सम्पूर्ण दर्शकलाई स्वागत छ आज यस भिडियोमा है। आज के छ भने जुन चाहिँ हाम्रो म्यादी प्रहरीको लागि लेखित परीक्षा कस्तो आउँछ, कस्तो क्वेसन पेपर आउँछ, लेखित परीक्षा नै हामीले यस्तै पेपर आउँछ, डिट्टो सेम फोटोकपी नै हो है। योबाट केही नभयो भने तपाईँले धेरैभन्दा धेरै मिल्छन्, तपाईँ कति धेरैभन्दा धेरै मिल्छन् यो क्वेसन। यति पढ्यो भने तपाईँ पास हुनुहुन्छ ढुक्कले हो है। तपाईँले भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर गर्न चाहिँ नभुल्नु होला है। अब तपाईँले यसमा चाहिँ जिल्ला प्रहरी कार्यालयको स्थानीय निर्वाचनले लिन्छ। तपाईँ कुनै पनि जिल्ला प्रहरी कार्यालयले नै तपाईँलाई क्वेसन पेपर काट्ने हो है। आफ्नो ठाउँ अनुसार तपाईँले जिल्ला कार्यालयले काट्ने हो। अब म्यादी प्रहरीको लेखित परीक्षा, जुन चाहिँ म्यादी प्रहरीको लेखित परीक्षा पनि दिनुपर्छ है, जुन चाहिँ मिति 2010 महिना 20 अथवा 22 गतेतिर हजुरको के हुन्छ, म्यादी प्रहरीको लागि इक्जाम हुन्छ है। अब शैक्षिक योग्यता भनेको साधारण लेखपढ अथवा 8 पास हुन्छ है। साधारण लेखपढ हो, साधारण लेखपढ भनेर तपाईँ लेख्न सक्नुहुन्छ। अब पूर्णाङ्क भनेको 100 हुन्छ, उत्तीर्ण भनेको 40 हुन्छ है हजुरले। अब तपाईँले 40 भनेको 20 क्वेसन मिलाउनु पर्छ, एउटा क्वेसनको 2 मार्क्स हुन्छ है। अब समय भनेको 30 मिनटमा तपाईँले टक टक टिक हान्ने हो। अब दर्ता नम्बर भनेको जति पनि हुनसक्छ, 18, 20, 30 जति हुनुहुन्छ। नाम थर यहाँ लेख्ने हो, जस्तै नाम थर मेरो नाम के भयो, राम बहादुर बुढा, रामबहादुर बुढा हो। यसरी नाम थर लेख्ने। अनि क्वेसन पेपरतिर हामीले जानुपर्छ, अनि अगाडि क्वेसनतिर बढ्नुपर्छ है। क्वेसनतिर बढ्दाखेरि तपाईँले अब प्रश्न नम्बर 1 ध्यान दिएर हेर्नु ल, एउटा क्वेसनको 2 मार्क्स हुन्छ है। ध्यान दिएर हेर्नु ल, 50वटा क्वेसन सोध्छ 100 मार्क्सको है। अब ध्यान दिएर हेर्नु होला, एमा रहेको छ यो धेरैभन्दा धेरै सोध्ने, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति रहेको थियो? जुन चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ नेपालको जनसङ्ख्या कति रहेको थियो भन्दाखेरि तपाईँले अप्सन हेर्न सक्नुहुन्छ। अब हामीले चाहिँ सिधै एन्सर टिक लाउँछौँ, समय कम हुनाले तपाईँले 2,91,92,480 थियो भनेर हामीले बुझ्छौँ है। अब दोस्रोमा रहेको छ तपाईँले निम्नमध्ये कुन मौलिक हक अन्तर्गत पर्दैन, तल दिएका मध्ये कुन चाहिँ मौलिक हक अन्तर्गत पर्दैन गरे, सूचनाको हक, सन्तानको हक, सम्पत्तिको हक र महिलाको हक। अब सूचनाको हक पनि पर्छ, सम्पत्तिको हक पनि पर्छ, महिलाको हक पनि पर्छ, तर सन्तानको हक चाहिँ कहिले पनि पर्दैन है। अब अर्को 2 नम्बरमा गइरहेछौँ, ध्यान दिएर हेर्नुलाई 2-3 नम्बरमा म्यादी प्रहरीले पाउने सेवा सुविधा कुन दर्जाको प्रहरी सरह हुन्छ? जुन चाहिँ तपाईँले म्यादी प्रहरी बनि गइसकेपछि तपाईँले पाउने सेवा सुविधा चाहिँ कुन प्रहरीको सरह हुन्छ, कुन दर्जाको प्रहरीसँग हुन्छ, प्रहरी हलदारसँग हुन्छ कि प्रहरी सहायक निरीक्षकको बराबर हुन्छ कि प्रहरी जवानको हुन्छ कि प्रहरी कार्यालय सहयोगी हुन्छ, तपाईँले जवानको बराबर पाउनुहुन्छ है। क्वेसन नम्बर त्यसो भए 4मा म्यादी प्रहरीको सञ्चालन तथ्य निर्देशन गर्ने कार्य कुन मन्त्रालयले गर्ने गर्दछ? यो त धेरै इम्पोर्टेन्ट छ, यो आउन सक्छ है तपाईँलाई। के छ, म्यादी प्रहरीको सञ्चालन तथा तथ्य सञ्चालन तथ्य निर्देशन गर्ने कार्य कुन मन्त्रालयले गर्ने गर्दछ भनेछ, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय गर्छ। केले गर्छ? गृह मन्त्रालयले तपाईँ यो कार्य चाहिँ गर्ने काम गर्छ है भनेर हामीले बुझ्छौँ। क्वेसन नम्बर हामी कतिमा छौँ? 5मा। पाँचौँ क्वेसन ध्यान दिएर हेर्नु होला है। क्वेसन नम्बर हामी 5मा के छ, नेपालको राष्ट्रिय खेल कुन हो? नेपालको राष्ट्रिय खेल कुन हो भन्नु त ल, क्रिकेट हो कि फुटबल हो कि डन्डीबियो हो कि भलिबल हो? नेपालको राष्ट्रिय खेल हाम्रो के हो? भलिबल हो है। त्यसपछि क्वेसन नम्बर 6मा ध्यान दिएर हेर्नु ल, नेपालको सबैभन्दा लामो नदी कुन हो? नेपालको सबभन्दा लामो नदी कुन हो? कर्णाली, कोशी, राप्ती, गण्डकी भने चाहिँ हाम्रो कर्णाली चाहिँ सबभन्दा लामो नदी हो। अब तपाईँले के भन्दाखेरि जो जो तपाईँले जुन जुन प्रदेशको तयारी गर्दै हुनुहुन्छ त्यो प्रदेशको के गर्ने, त्यो प्रदेशको जिल्ला कतिवटा छन्, त्यसका स्थानीय तहहरू कति छन्, सङ्ख्या कति छन्, गाउँपालिका कति छन्, नगरपालिका कति छन्, त्यो प्रदेशको हल्का जानकारी लग्नु होला है। किनकि त्यो प्रदेशबाट केही नभए 4-5वटा क्वेसनसम्म त्यो प्रदेशबाटै हाल्छ। तपाईँको छुटछुटै प्रदेशबाट छुटछुटै क्वेसनहरू काट्ने हुन् है। तपाईँ नेपाल अधिराज्यमा एउटै क्वेसन काट्दैन, तपाईँ लोकसेवा होइन नि त। ल क्वेसन नम्बर 7मा नेपालको पहिलो मुख्यमन्त्री को हुन्? नेपालको पहिलो मुख्यमन्त्री को हुन् भन्ने छ। ल भन्नु त, पृथ्वी सुब्बा गुरुङ हुन् कि शङ्कर पोखरेल हुन् कि लालबहादुर राउत हुन् कि डोरमणि पौडेल हुन्? यसको राइट एन्सर हो डोरमणि पौडेल हुन् है। क्वेसन नम्बर 8मा सगरमाथाको नयाँ उचाइ कति रहेको छ? अहिले सगरमाथाको नयाँ उचाइ, पुरानो चाहिँ 8848 थियो, अहिले नयाँ उचाइ कति रहेको छ? अहिले नयाँ उचाइ तपाईँको रहेको छ, सगरमाथाको नयाँ उचाइ रहेको छ 8848.86, 8686 मिटर रहेको छ है। क्वेसन नम्बर 9मा सिंहदरबारमा दोस्रो पटक आगलागी कहिले भयो?
2082 भदौ 21 गते, 2082 भदौ 24 गते, 2082 भदौ 23 गते भनेको छ। सिंहदरबारमा चाहिँ पहिलोचोटि आग लाग्यो, दोस्रोचोटि आग लाग्यो कहिले भयो? 2082 भदौ कति 24 गते भएको थियो है। क्वेसन नम्बर 10मा क्षेत्रफलको आधारमा नेपालको सबभन्दा सानो प्रदेश कुन हो? क्षेत्रफलको आधारमा सबभन्दा सानो प्रदेश भने कर्णाली, लुम्बिनी, मधेस र बागमती भने चाहिँ मधेस प्रदेश हो है। क्वेसन नम्बर तपाईँ 11मा हाल नेपालमा कतिवटा महानगरपालिका छन्? हाल चाहिँ नेपालमा कतिवटा महानगरपालिकाहरू छन्? 7वटा, 6वटा, 5वटा, 4वटा भने चाहिँ यसको राइट एन्सर हो 6वटा रहेका छन् है। क्वेसन नम्बर 12मा म्यादी प्रहरीको मुख्य काम के हो त? म्यादी प्रहरीको काम खासमा काम के हो त? मुख्य काम के हो? म्यादी प्रहरी त हुनुभयो, त्यसको मुख्य काम चाहिँ के हो? एकमा कमा ट्राफिक व्यवस्थापन गर्ने, बीमा चोर समात्ने, गमा अनुसन्धान गर्ने र घमा निर्वाचन सुरक्षा सहयोग गर्ने। तपाईँले निर्वाचन सुरक्षामा चाहिँ सहयोग गराउने म्यादीको काम हो है। 13मा प्रहरीलाई खबर गर्न कुन नम्बर प्रयोग गरिन्छ? कुन गरिन्छ? 102, 103, 100 र 110 भनेको छ। तपाईँले 100 युज गर्नुपर्छ है। क्वेसन नम्बर 14मा ध्यान दिनु, नेपाल प्रहरीको स्थापना कहिले भयो? नेपाल प्रहरीको स्थापना कहिले भयो? यो क्वेसन पनि धेरै इम्पोर्टेन्ट छ तपाईँको। विक्रमसम्म 2013मा भएको, विक्रमसम्म 2014मा भएको, विक्रमसम्म 2011मा भएको, विक्रमसम्म 2012मा भयो। ल भन्नुहोस् त कहिले भयो हाम्रो? विक्रमसम्म 2012मा भयो। क्वेसन नम्बर 15को ध्यान दिएर हेर्नुहोला। नेपालमा निर्वाचन गराउने निकाय कुन हो? कुन हो? गृह मन्त्रालय हो कि लोकसेवा आयोग हो कि निर्वाचन आयोग हो कि रक्षा मन्त्रालय हो? यसको राइट एन्सर हो निर्वाचन आयोगले गराउँछ। क्वेसन नम्बर 16, नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? 13वटा, 12वटा, 11वटा भने चाहिँ यसको राइट एन्सर 13वटा राष्ट्रिय निकुञ्ज। अहिले छायानाथ राष्ट्रिय निकुञ्ज थपिएर अहिले 13वटा राष्ट्रिय निकुञ्ज भएका छन् है, जुन चाहिँ हाम्रो फोक्सुन्डो राष्ट्रिय निकुञ्जबाट छुट्टिएर है, यो चाहिँ मुगु र जुम्लामा पर्छ। अब तपाईँको स्थानीय तहको निर्वाचन कति कति वर्षमा हुन्छ? स्थानीय तहको निर्वाचन कति कति? 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष भनेको छ। स्थानीय तहको निर्वाचन कति कति वर्षमा हुन्छ भनेर यो पनि तपाईँको धेरै इम्पोर्टेन्ट छ, सोध्न सक्छ हाम्रो कति 5-5 वर्षमा फरकमा हुन्छ भनेर बुझौँ। क्वेसन नम्बर 18मा निर्वाचन प्रहरीमा भर्ना हुन कति वर्षदेखि कति वर्ष पुगेकाले छनौट हुने आउने व्यवस्था गरेको छ? 18देखि कति 45 वर्ष, 18देखि 54 वर्ष, 20देखि 54, 21देखि 54, 18 वर्षदेखि 54 वर्षसम्मको हो है। क्वेसन नम्बर 19मा निर्वाचन प्रहरीले पाउने देयका मध्ये कुन विधा हो? निर्वाचनले प्रहरीले चाहिँ कुन विधा पाउँछ? घर विधा पाउँछ, क्रिया विधा पाउँछ, भौपुरी आउने विधा पाउँछ, पर विधा, कुनै विधा पाउँदैन निर्वाचन प्रहरीले भनेपछि क्रिया विधा चाहिँ पाउँछ है। निर्वाचन प्रहरी भइसक्यो तपाईँले क्रिया विधा चाहिँ पाउनुहुन्छ यदि है। अब क्वेसन नम्बर हामी कति 20मा नेपालको संविधान कहिले जारी भयो? अब विक्रमसम्म 2072 साल त 72 सालमै भएको, असोज त असोज भएको, कति गते भयो भन्दाखेरि विक्रमसम्म 2072 साल असोज 3 गते भएको थियो भनेर हामीले बुझ्छौँ है। क्वेसन नम्बर हामी कतिमा 21मा, 21को ध्यान दिएर हेर्नु होला है। ल 21मा नेपालको संविधानमा कतिवटा भाग र धारा रहेका छन्? अब तपाईँको कतिवटा भाग र धारा रहेका छन्? 35वटा भाग, 308 धारा र 9 अनुसूचीहरू रहेका छन्। अनुसूची पनि सोध्न सक्छ, 9वटा अनुसूचीहरू रहेका छन् भनेर हामीले के गर्छौँ? बुझ्छौँ है। क्वेसन नम्बर 22 ध्यान दिएर हेर्नु ल। 22, नेपालको प्रथम महिला प्रधानमन्त्री को हुन्? विद्यादेवी भण्डारी, सुशीला कार्की, हिरादेवी तुलाधार र अन्सरी घरती मगर भने चाहिँ यसको राइट एन्सर सुशीला कार्की हुन् है प्रधानमन्त्री है। क्वेसन नम्बर 23मा निर्वाचन प्रहरीको कार्य अवधि कति दिनसम्म हुने गर्छ? निर्वाचन प्रहरीको कार्य अवधि कति दिनसम्म हुन्छ? 30 दिनसम्म, 35 दिनसम्म, 40 दिनसम्म, 50 दिनसम्म। यसको राइट एन्सर हो 40 दिनसम्म है। क्वेसन नम्बर 24, नेपालमा जेनजी आन्दोलन कति दिन चलेको थियो? कति? 2 दिन, 3 दिन, 4 दिन र 1 दिन भनेको चाहिँ यसको राइट एन्सर हो 2 दिन जेनजी आन्दोलन चलेको थियो नेपालमा चाहिँ है। क्वेसन नम्बर हाम्रो 25मा हाल नेपाल प्रहरी महानिरीक्षक को हुनुहुन्छ? को हुनुहुन्छ? दानबहादुर कार्की, बसन्त कुमार, राजु अर्याल, दीपक थापा भनेको छ। तपाईँको यसको राइट एन्सर हो दानबहादुर कार्की। कति हुन् भने 33औँ हुन् है। क्वेसन नम्बर 26मा नेपाल गाउँपालिकाको सङ्ख्या, नेपालमा छुटेछ सरी गाइज, नेपालमा गाउँपालिकाको सङ्ख्या कतिवटा रहेको छ? 273वटा, 300वटा, 400वटा, 460वटा भनेको छ। यसको राइट एन्सर के होला ल भन्नुहोस् त? यसको राइट एन्सर के रह्यो होला? यसो त हाम्रो 460वटा रहेका छन्। कति? 460। 27मा निर्वाचन प्रहरी हुन पुरुषको तौल न्यूनतम कति हुनुपर्छ? पुरुषको तौल चाहिँ 42 केजी, 50 केजी, 55 केजी कति हुनुपर्छ ल भन्नु त? पुरुषको तौल चाहिँ 50 केजी हुनुपर्छ है। क्वेसन नम्बर 28, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल, तिलिचो ताल, बुलबुले ताल, सेफुक्सुन्डो ताल, कुन ताल हो ल भन्नु त? यसको राइट एन्सर रहेको छ तपाईँको रारा ताल हो भनेर बुझौँ है। क्वेसन नम्बर 29, नेपालको राष्ट्रिय रङ कुन हो? नेपालको राष्ट्रिय रङ चाहिँ कुन हो भन्नु त? रातो, सिमरिक, कालो र निलो भनेको चाहिँ यो सिमरिङको हो है, के सिमरिक हो, सिमरिक। 30मा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा, मुगु, जुम्ला, रोल्पा भनेको चाहिँ सबभन्दा ठुलो जिल्ला भनेको डोल्पा हो। सबभन्दा ठुलो प्रदेश क्षेत्रफल भनेको बढी भएको प्रदेश कुन हो? कर्णाली प्रदेश हो भनेर हामीले बुझौँ है। Thank you so much, video अन्तिमसम्म हेरिदिनु भयो। यस्तै नयाँ नयाँ भिडियो चाहिन्छ र म्यादी प्रहरीमा 100% नाम निकाल्न मन छ भने चाहिँ हाम्रो च्यानल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र तपाईँले हाम्रो टिकटकमा सक्दो प्रयास सबैले फलो गरिदिनु होला है। धेरै धेरै धन्यवाद। Thank you so much.